नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कले तयार पारेको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाइ। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बाघको आक्रमणबाट जंगलमा घाँस काट्न गएका सासु बुहारीको मृत्यु। सिन्धुलीमा मोटरसाइकल ठक्कर दिने बस स्थानीयले जलाए। प्युठानमा आमा छोरा मृत फेला, कैद भुक्तान सकिने दिन नै कैदीको मृत्यु, कोशी अस्पताल तनावग्रस्त। छात्रामाथि जबरजस्ती करणी गरेको आरोपमा काभ्रेको पाँचखाल जोरपाटी माविका प्रधानाध्यापकसहित दुई शिक्षक पक्राउ। आरती शाह मृत्यु प्रकरण सर्वोच्चको आदेशपछि पति मोतीबहादुर पुनः पक्राउ। सिराहामा अनुदानको गहुँ नउम्रेपछि किसानको 110 बिघा खेत बाँझै। बागलुङमा पदमले फलाए 9 किलोको एउटै काउले। 5 महिनामा 19 करोडको तास आयात, 11 करोड राजस्व सङ्कलन। नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नतिका लागि रासोपाको दबाब यात्रा सुरु। गृहमन्त्री आफैले सुन तस्करीको संरक्षण गरेको रविको आरोप। र राप्रपा नेपालद्वारा मन्त्री किराँतीको पुतला दहन। पौष 16 गते भक्तपुरमा विरोध सभा गर्ने। ग्यालेक्सी 4K टिभीमा समाचार र कार्यक्रम उत्पादन बन्द। मध्यरातमा पोखरामा ठडाइयो वीरेन्द्रको शालिग। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा प्रस्तुति तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब समाचार विस्तारमा। सुरुमा क्रिसमस डेको प्रसङ्ग। नेपालसहित विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले आज क्रिसमस डे पर्व मनाइरहेका छन्। अङ्ग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष 25 डिसेम्बर येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिस्चियन धर्मावलम्बीले आज क्रिसमस मनाउन लागेका हुन्। 2000 वर्षदेखि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भन्ने गरिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाएको विश्वास पनि गरिन्छ। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश पनि व्यक्त गरेका छन्। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। क्रिसमस पनि भनिने यस अवसरमा आज देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिँदैछ। क्रिसमस डेमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहारहरू पनि आदान प्रदान गर्ने गरिन्छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर र पोखरा लगायतका स्थानमा विशेष रौनक रहेको छ। बजार र ठूला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको पनि छ। अब केही दुःख समाचारहरू। जङ्गली जनावरको आक्रमणबाट पूर्वी नवलपरासीमा दुई महिलाको मृत्यु भएको छ। विनय त्रिवेणी गाउँपालिका 1मा सासु बुहारीको मृत्यु भएको छ। आइतबार दिउँसो घाँस काट्न विनय सामुदायिक वनमा गएका 60 वर्षीय मनादेवी पौडेल र 28 वर्षीय विष्णु पौडेल मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी वेदबहादुर पौडेलका अनुसार आइतबार दिउँसो दुईजना महिला जङ्गलमा घाँस काट्न गएको र राति अबेरसम्म नफर्किएको सूचनाको आधारमा खोज तलास गर्दा आइतबार राति दुईजना महिलाको शव फेला परेको हो। कम्मरमा चोट लागेको र घटनाको प्रकृति हेर्दा जङ्गली जनावरले आक्रमण गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। स्थानीयले भने बाघको आक्रमणबाट दुवैजनाको मृत्यु भएको हुन सक्ने बताएका छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 स्थित बोहरेटारमा मोटरसाइकलको ठक्करबाट दुईजनाको मृत्यु भएको छ र ठक्कर दिने बसलाई स्थानीयले आगजनी गरेका छन्। रामेछापको मन्थलीबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 01006 ख 4593 नम्बरको बस स्थानीयले जलाएको सिन्धुलीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभएको छ। बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बा 60 प 3545 नम्बरको मोटरसाइकल चालक खोटाङ घर भएका 20 वर्षीय सुसन राई र खोटाङको दिक्तेल नगरपालिका 10 घर भएकी 18 वर्षीय मुनाकला राई रहेका छन्। त्यस्तै उता प्युठानको झिमुर गाउँपालिका 3 स्थित सिमसारामा आमा छोरा मृत फेला परेका छन्। स्थानीय 35 वर्षीय विष्णु खड्का र उनका 23 वर्षीय छोरा विशाल खड्का मृत अवस्थामा भेटिएका हुन्। काफलको एउटै बोटमा आमा छोरा झुन्डिएको अवस्थामा फेला परेका थिए।
विराटनगर स्थित मोरङ कारागारमा कैद भुक्तान गर्दै आएका एकजना कैदीको मृत्यु भएको छ। लेनदेन ठगी मुद्दामा कैद भुक्तान गर्दै आएका विराटनगर 10 का 48 वर्षीय चण्डेश्वर सहनीको आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। उनको कोशी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। पेट पोल्ने र श्वास प्रश्वास समस्या आएपछि कारागार प्रशासनले उनलाई अस्पतालमा भर्ना गरेको थियो। उपचारको क्रममा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। मृतकका आफन्तले भने समयमै जानकारी नदिएको र उपचारमा लापरवाही भएको भन्दै अहिले अस्पताल परिसरमा नाराबाजी गरेका छन्। सहनीको आज कैद मुक्त हुने दिन रहेको थियो। कैद भुक्तान सकिने दिन नै उनको मृत्यु भएको छ। सहनी 2079 माघ 17 गतेदेखि कारागारमा कैद भुक्तान गर्दै आएका थिए। मोरङ कारागारमा केही दिन अगाडि एकजना बन्दीको पनि मृत्यु भएको थियो। मोरङको लेटाङ नगरपालिका 4 का 37 वर्षीय केशवबहादुर भुजेलको शङ्कास्पद मृत्यु भएको भन्दै परिवारले छानबिनको माग समेत राखेको थियो। त्यस्तै डडेलधुरामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको गन्यापुरा गाउँपालिका 3 सकायलका 51 वर्षीय मकरबहादुर साईलाई करेन्ट लागेको थियो। आफ्नै घर नजिकै रहेको सासको रुखमा घाँस काट्ने क्रममा बिजुलीको तारमा साईलाई करेन्ट लागेको थियो। करेन्ट लागेर रुखबाट खसेका साई गम्भीर घाइते भएका थिए। उनको डडेलधुरा अस्पताल डडेलधुरामा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। त्यस्तै बाजुरामा मिलको सापटमा दोपट्टा बेरिएर एक बालिकाको मृत्यु भएको छ। जिल्लाको बुढीगङ्गा नगरपालिका 10मा लोकेन्द्र रावलको 5 वर्षीय छोरी आचल रावलको आइतबार साँझ मृत्यु भएको हो। त्यस्तै बझाङको मस्टा गाउँपालिका 4 घर भएका 22 वर्षीय कलक कठायत आइतबार साँझ आफ्नै कोठामा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी तथा प्रहरी निरीक्षक दिपेश चौधरीका अनुसार उनी सदरमुकाम चैनपुरमा डेरा गरी बस्दै आएका थिए। उनको मृत्युबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काभ्रेको पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेलले विद्यालय अनुगमन गर्ने क्रममा जोरपाटी माविमा भएको बलात्कारको घटना सार्वजनिक गर्नुभएको छ। छात्रामाथि जबरजस्ती करणी गरेको आरोपमा काभ्रेको पाँचखाल जोरपाटी माविका प्रधानाध्यापकसहित दुई शिक्षक पक्राउ पर्नुभएको छ। दुई शिक्षकलाई पक्राउ गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। पाँचखाल नगरपालिका वडा नम्बर 6 मा रहेको जोरपाटी माविको कक्षा 9 मा पढ्ने छात्रामाथि शिक्षकले होटेलमा लगेर गत कार्तिक 11 गते करणी भएको घटना बाहिरिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। प्रधानाध्यापक गणेश गुरुङ र शिक्षक मच्छे नारायण श्रेष्ठ पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। विद्यालयका प्रधानाध्यापकले घटना लुकाउन भूमिका खेलेको र छात्रालाई अश्लील सन्देशसहित पठाएको खुलेको छ। करिब 2 महिना अगाडि घटेको घटना बाहिरसँगै मेयरले शिक्षक र प्रधानाध्यापकलाई प्रहरीको जिम्मा लगाउनु भएको हो। त्यस्तै 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको मुद्दामा जितपुर सिमरा वडा नम्बर 7 स्थित काठ तथा फर्निचर मिलमा कार्यरत भुवन चौधरी भन्ने हेमन्त चौधरीलाई बारा जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत बाराका न्यायाधीश प्रकाश राउतले एकल इजलासले चौधरीलाई जन्मकैदको फैसला सुनाएको हो। पीडित बालिकाको बुबाको साथी पर्ने चौधरीले बालिकालाई बलात्कार गरेको खुलेको हो। बालिकाको बुवा र चौधरी एउटै मिलमा काम गर्ने भएकाले हेरविचारको लागि डेरा कोठामा छाडी जाने गरेका थिए। घटना भएको दिन पीडितको बुवाको साथीले बालिका सुतिरहेको अवस्थामा अर्को कोठामा लगेर जबरजस्ती करणी गरेको पाएको छ। यता जिल्ला अदालत बाराले प्रत्येक महिना 3 देखि 4 जना बालिका र महिलामाथि हुने जबरजस्ती करणीको घटना अदालतमा आइपुग्ने गरेको जानकारी दिएको छ। आरती शाह मृत्यु प्रकरणमा उनका पति मोती बहादुर शाह पुनः पक्राउ परेका छन्। मोती बहादुर प्रहरीले जनकपुरको सीता चोक स्थित सुगन ग्यालेक्सी होटलबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा लगिएको छ। आरतीको पति मोती बहादुरलाई पुनः पक्राउ गरी थुनामा पठाउन गत मङ्सिर 20मा सर्वोच्च अदालतले आदेश दिएको थियो। सर्वोच्चको आदेश कार्यान्वयन गर्न आरतीको पतिलाई पक्राउ गरिएको धनुषका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले पुष्टि गर्नुभएको छ। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकमा आरती मृत अवस्थामा फेला पर्नु भएको थियो। आरतीको हत्या भएको भन्दै माइती पक्षले जाहेरी दिएपछि प्रहरीले आरतीको पति मोतीबहादुर र ससुरा मदन मोहन सुडीलाई पक्राउ गरेको थियो। जिल्ला अदालतले उनी दुवैजनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालत जनकपुरको आदेशमा उनीहरू साधारण तारिकमा रिहा भएका थिए। दाइजोको न्युमा आरतीको हत्या पति र ससुराले नै गरेको भन्दै माइती पक्षले जनकपुर धाममा पटक पटक आन्दोलन गरेका थिए, तर प्रहरीले नै फितलो अनुसन्धान गरी मुद्दालाई कमजोर बनाएपछि उच्च अदालतले उनका पति र ससुरालाई छाडिएको माइती पक्षको आरोप समेत रहेको छ। आरतीका बुवा, आमा, बहिनी र भाइ 193 दिनदेखि काठमाडौँमा अनसनमा रहेका छन्। उनीहरू सर्वोच्च अदालत पुगेपछि आरतीका पतिलाई पुनः पक्राउ गरी थुनामा पठाउन आदेश जारी गर्यो, तर माइती पक्ष भने अझै अनसन त्यागेको छैन। सिराहाको धनगढीमाई नगरपालिका 4 का किसान हरिदेव यादवको वर्षभरि नै पुग्ने अन्न उत्पादनका लागि बिउ नै नउम्रेपछि परिश्रम र लगानी दुवै खेर गएको छ। यादवले नगरपालिकाको कृषि कार्यालयबाट अनुदानको बिउ भनेर 45 रुपियाँ प्रति किलो 40 किलो गहुँको बिउ ल्याई 8 कट्ठा खेतमा छरे। 6 दिनमा बिउ उम्रिएर 9 दिनमा नै 2 हात हुनुपर्ने गहुँ 15 बित्दा समेत उम्रिएको छैन। सोही वडाकी देवकुमारी यादवको पनि पीडा उस्तै रहेको छ। नगरपालिकाले किसानका लागि 2 पटक गरी अनुदानमा गहुँको बिउ वितरण गरेको थियो। अघिल्लो पटकमा साल ट्रेडिङ कार्यालय लाहानबाट बिउ खरिद गरी किसानलाई वितरण गरिएको थियो। उक्त बिउमा कुनै समस्या नभएको किसानले बताएका छन्। बिउको माग बढेपछि नगरपालिकाले नै सुनसरीको देवाजगञ्ज स्थितबाट भण्डारबाट दोस्रो पटक गहुँको बिउ खरिद गरी किसानलाई 50% अनुदानमा वितरण गरेको थियो। उक्त आदित्य जातको 110 क्विन्टल गहुँको प्रति किलो 45 रुपियाँ किसानलाई वितरण गरिएको थियो। सो बिउ लैजाने करिब 550 किसानको गहुँ बिउ नउम्रेपछि खेत बाँझिरहेको छ। गहुँ नउम्रेपछि किसानको ट्र्याक्टर जोताई खर्च, डिएपी मल र पोटास छरेको खर्च, ड्याङ बनाउन लागेको मजदुर खर्च र बिउ किनेको खर्च पनि डुबेको छ। बागलुङ नगरपालिका 9 तित्याङ थापा थरका पदम खत्रीको एग्रो फर्ममा 9 किलोको एउटै काउली फलेको छ। विक्रमसम्म 2066मा एउटा प्लास्टिक टनेलबाट तरकारी खेती थालेका बागलुङ नगरपालिका 9 तित्याङ थापा थरका खत्री यति बेला यस क्षेत्रकै सफल कृषकमा गनिएका छन्। विक्रमसम्म 2066 साल अघि ज्याला मजदुरी गर्दै आएका खत्रीको कृषि क्षेत्रको लगाव, मेहनत र निरन्तरताका कारण अहिले 18 रोपनी जग्गामा फैलिएको तरकारी फर्मको मालिक समेत बनेका छन्। उनको फर्ममा यसपटक 9 किलोको एउटै काउली फलेको छ। खत्रीको अहिले साना ठुला गरी 8 प्लास्टिक टनेल तरकारी खेती रहेका छ। कृषि क्षेत्रको निरन्तर परीक्षण र मेहनतका कारण खत्रीले मौसमी तथा बेमौसमी तरकारी खेतमा रमाउने क्रममा यसपटक 8 केजी 880 ग्राम तौल भएको काउली फलेको खत्रीले जानकारी दिएका छन्। चालु आर्थिक वर्ष 2080-81 को 5 महिनामा 19 करोड रुपैयाँ बढीको तास आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 5 महिना साउनदेखि मङ्सिरमा 19 करोड 51 लाख 15 हजार रुपैयाँ बराबरको तास आयात भएको छ। नेपालमा चीन, हङकङ, भारत र युकेबाट तास आयात हुन्छ। चीनबाट 17 करोड 69 लाख 10 हजार, भारतबाट 1 करोड 82 लाख 2 हजार र युकेबाट 2 हजार रुपैयाँको तास आयात भएको विभागले जनाएको छ। नेपालले तास आयातमा 811 करोड 78 लाख 25 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सिद्धार्थ राजमार्ग पुस 16 गतेदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। सिद्धबाबा क्षेत्रमा सुरुङमार्ग निर्माणका लागि सडक बन्द गर्न लागि पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिनुभएको छ। सुरुङमार्ग निर्माणको दक्षिण र उत्तरतर्फको पोर्टल बाइपास टेल 1 र 2 तथा स्पोल क्षेत्रको कार्य गर्दा बाटो साँगुरो भएका कारण राजमार्गको सिद्धबाबा खण्ड पुस 16 गतेदेखि 100 दिन बन्द हुने उहाँले जानकारी दिनुभएको छ। सडक राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द हुने छ भने अत्यावश्यक सवारी साधन रोक नलगाएको प्रशासनले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार आजबाट चितवनको नारायणगढदेखि बुटोलसम्म दबाव यात्रा आयोजना गरेको छ। आइतबार सो पार्टीका सभापति रवि लामिछानेले आजदेखि 3 दिनसम्म दबाव यात्रा आयोजना गर्ने जानकारी दिनुभएको थियो। रासोपाको दबाव यात्रा नाम दिएको सो अभियान सोमबार बिहान 9 बजे गैँडाकोट पुलचोकबाट सुरु भएको छ। 113 किलोमिटर दूरी पार गर्ने गरी सुरु भएको सो दबाव अभियानको उद्देश्य पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नति भइरहेको विलम्ब र यात्रामा क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यान आकर्षण गराउनु रहेको सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। सो यात्रामा रासोपा नेता र सांसदहरू समेत सहभागी भएका छन्। यात्राका क्रममा सडकको दायाँ बायाँ बस्ती छिरेर वा निश्चित ठाउँमा भेला गराएर स्थानीयवासीसँग अन्तर्क्रिया गर्ने चाहना हुँदाहुँदै पनि यो पटक समय छुट्याएर असमर्थ भएको सभापति लामिछानेले बताउनु भएको छ। त्यस्तै सभापति लामिछानेले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफैले सुन तस्करीको समर्थन गरेको आरोप लगाउनु भएको छ। आज चितवनका नारायणगढ पत्रकारसँग कुरा गर्दै उहाँले आफूले सुन तस्करको प्रमाण दिँदा पनि कारबाही नगरेर गृहमन्त्री आफैले तस्करीको समर्थन गरेको आरोप लगाउनु भएको छ। दाइजोकी न्युमा सिराहाको लाहा नगरपालिका 22 जहदीमा एक महिलाको विवाह भएको एक वर्ष नबित्दै हत्या भएको आरोप माइती पक्षले लगाएका छन्। पुस 4मा अन्दाजी 22 वर्षीय पूजा चौधरीलाई लाहानकै सप्तऋषि अस्पतालले मृत घोषणा गरेको थियो, तर उनको मृत्यु शङ्कास्पद रहेको छ। पूजाको हत्या दाइजोको कारण उनकै श्रीमान राजाराम शाह, ससुरा फुलकुमार र सासू सुनिता देवी र नन्द चन्द्रिका कुमारीले गरेको आरोप माइती पक्षको रहेको छ। छोरी पूजाको हत्यामा संलग्नलाई कारबाहीको लागि उनका बुवा सम्पत्ति चौधरी प्रहरी प्रशासन धाइरहेका छन्, तर प्रहरीले उनको जाहेरी लिन तयार भएको छैन। पूजाको मृत्युबारे ससुरा पक्षले प्रहरी र माइत पक्षलाई फरक फरक बेहोरा बताएका कारण पनि घटना शङ्कास्पद रहेको छ। पूजाको मृत्यु भइसकेपछि ससुरा पक्षले एम्बुलेन्स बोलाएर लाहानकै सप्तऋषि हस्पिटल लगेको थियो। अस्पतालको रिपोर्टले पनि पूजाको मृत्यु अस्पताल लग्नु अगावै भएको देखिन्छ। पूजा बिरामी परेको भन्दै उनका मामा दिनेश शाहले अस्पतालबाट छिमेकी रेखा शाहको फोन गर्नुभएको थियो, तर पूजाको नन्दर चन्द्रिकाले झुन्डिएको भनेर प्रहरीमा बयान दिएपछि घटना रहस्यमय बनेको देखिएको छ। अस्पतालबाट पूजाकी छिमेकी रेखाले फोन गरेपछि लाहान घर भएका उनका मामा दिनेश हतार हतार अस्पताल पुगेका थिए। अस्पताल पुग्दा भान्जी पूजालाई चिकित्सकले मृत घोषणा गरिसकेको थियो। दिनेशले यसबारे जानकारी दिनुभएको छ। 2080 वैशाख 30, 2023 मे 3मा सामाजिक परम्परा अनुसार भारत बिहार राज्यको मधुबनी जिल्लामा पर्ने राजनगरकी पूजाको विवाह राजा रामसँग भएको थियो। विवाहमा 2 लाख भारु नेपाली 3,20,000 नगद र सरसामान दिएको पूजाका बुवा सम्पत्तिले बताउनु भएको छ। उनका अनुसार विवाह गरेको लागेको केही महिना नबित्दै थप दाइजोको लागि छोरीलाई यातना दिन थाल्यो। पटक पटक कुटपिट गर्न थालेपछि थप 80,000 रुपैयाँ गएर सम्धि पूजाकी ससुरालाई दिएको थिए, तर थप 3,20,000 रुपैयाँ माग्न थाले। घाँटी च्यापेर छोरी पूजाको हत्या गरेको संलग्नमा उनका श्रीमान, सासू, ससुरा र नन्दलाई मुलुकी अपराध फौजदारी संहिता 177 र 180 बमोजिमको कसुर अपराध अन्तर्गत कर्तव्य ज्यान मुद्दा चलाई हदैसम्मको कारबाही गर्न माइती पक्षले माग गरेको छ। राप्रपा नेपाल भक्तपुरले पार्टी अध्यक्ष कमल थापाको नेतृत्वमा आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पुतला दहन गरेको छ। 94% ओमकार परिवार र सनातन धर्मावलम्बीहरूको आस्था र विश्वासमाथि मन्त्री किराँतीले प्रहार र अपमान गरेको भन्दै उनीहरूले पुतला दहन गरेका हुन्। भक्तपुरको मध्यपुर ठिमीमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ नेता विष्णु भट्टराईले मन्त्री किराँतीको चर्को विरोध समेत गर्नुभएको थियो र उहाँको तत्काल बर्खास्त गर्नुपर्ने माग समेत गर्नुभएको थियो। पार्टीले आगामी पौष 16 गते भक्तपुरमा विरोध सभा गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। पोखराको वीरेन्द्र चोकमा मध्यराती स्वर्गीय राजा वीरेन्द्रको शालिग ठडाइएको छ। शालिग पुनर्स्थापना समितिले राति 1:45 बजीतिर शालिग ठडाएको हो। करिब 25 लाख लागतमा शालिग निर्माण गरिएको राप्रपा कास्कीका प्रवक्ता अरुण गिरीले जानकारी दिनुभएको छ। सुरुमा 2059 सालमा क्षेत्रबहादुर केसीले राखेको शालिग 2062-63 को जनआन्दोलनको क्रममा फालिएको थियो। त्यति बेलै शालिग पुनर्स्थापनाको लागि समिति गठन भएको थियो, तर समितिले काम गर्न सकेको थिएन। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 टेम्पोमा एक घरमा आगलागी हुँदा 15 लाख रुपियाँभन्दा बढीको क्षति भएको छ। टेम्पाको रामबहादुर सार्कीको घरमा आगलागी हुँदा उहाँको घरसहित सम्पूर्ण सामान जलेर नष्ट भएको छ। जस्तापाताले छाएको 3 तले घर, नगद रु 1,50,000 रुपियाँ, 1.5 तोला सुन, 14 तोला चाँदी, जग्गा, धनी पूर्जा सहितको कागजात, लत्ता कपडा, भाँडाकुँडा, अन्न, काठपात लगायतका सामग्री जलेर नष्ट भएको छ। अहिले आफन्तले दिएको ओढ्ने ओछ्याउने लिएर उनीहरू बसिरहेका छन्।
र ग्यालेक्सी 4K टेलिभिजनको समाचार र सबै कार्यक्रमहरू बन्द भएको छ। गत पुस 1 गतेदेखि कर्मचारीहरूले सामूहिक छलफल गरेर समाचार कार्यक्रम उत्पादन लगायतका काम रोकेका हुन्। ग्यालेक्सीमा विगत 6 महिनादेखि पत्रकार र कर्मचारीले तलब पाएका थिएनन्। ग्यालेक्सी टिभीका सञ्चालक तथा अध्यक्ष जीबी राई लामो समयदेखि फरार रहनुभएको छ। अर्का सञ्चालक कुमार रम्तेल जेलमा रहनुभएको छ। हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँको लागि प्रस्तुत गर्दै जानेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछालाई बिदा दिनुहोस्। नमस्कार।